नेपालको चलचित्र चाहिँ कुन अवस्थामा छ, कुन स्तरमा छ भन्ने हिसाबले संजोगवश के भयो भने अर्को 2 वर्षपछि जो व्यक्तिहरूले चाहिँ मलाई तपाईँ कलाकार बन्न सक्नुहुन्न, चलचित्रमा खेल्न सक्नुहुन्न भन्नुभएको थियो, त्यही टिमले नै मलाई फेरि अर्को चलचित्रमा आबद्ध गर्नको लागि चाहिँ नि मलाई उहाँहरूले सम्पर्क गर्नुभयो। प्रत्येक नेपालीलाई नेपाल र नेपाली हुनुमा कहीँ न कहीँ हीनताबोध छ।
पार्किङ हामी गरिदिन्छौँ। दाजु नमस्कार।
तपाईँसँग चाहिँ नि वर्षमा एकचोटि भेट हुने हो।
सर नमस्ते।
क्वेसन सोधौँ है तपाईँहरूले नि फेस्टिभलको बारेमा।
क्वेसन सोध्दै हुन्छ।
सोध्नुहोस्।
यो सबै भएपछि ब्लक भने अलिक अलिक फरवर्ड जानु न।
अलिक पछाडि जाउँ, अलिक पछाडि जाउँ। म सोधिदिउँ दाइले।
अलिकति
राज दाई, हजुर यो हाम्रो प्रोग्राममा आउनु भएको छ, एकदम खुसी लागेको छ। हजुरलाई कस्तो फिल भइरहेछ? यस्तो कार्यक्रमहरूले सिनेमा क्षेत्रलाई कस्तो इम्प्याक्ट गर्छ? आफ्नो सानो धारणा राखिदिनुहोस् न।
चलचित्रकर्मीको नाताले त खुसी नै लाग्छ होइन, चलचित्र सम्बन्धी कुनै पनि कार्यक्रम हुँदाखेरि। यो विशेष यो कार्यक्रम चाहिँ नि अब अहिले यो तेस्रो संस्करण हो, एक किसिमको निरन्तरता पनि पाइरहेको छ, त्यसमा पनि हामीलाई खुसी लाग्छ। र यसको पहिलो संस्करणबाट नै कुनै न कुनै रूपमा चाहिँ नि म गाँसिँदै पनि आइरहेको छु र यो फेस्टिभलले चाहिँ यसरी निरन्तरता पाइरहेको छ, त्यो चाहिँ नि सबभन्दा खुसी लाग्ने कुरा हो। किनकि चलचित्र गतिविधि, चलचित्रको बारेमा, चलचित्रका चाहिँ विभिन्न किसिमका चाहिँ बाटोहरूलाई लिएर छलफल गर्नु र नेपालको चलचित्र चाहिँ कुन अवस्थामा छ, कुन स्तरमा छ भन्ने हिसाबले अन्यहरू राष्ट्रहरूमा पनि यसको सम्प्रेषण गर्नु, त्यो चाहिँ नि हामी सबै चलचित्रकर्मीहरूको लागि राम्रो हो। त्यसकारण गुड लक र यसले निरन्तरता पाउँदै जाओस्।
Thank you.
The one and only mega star, the superstar of Nepali film industry, introducing you, superstar Rajesh Hamal.
अत्यन्तै नै खुसी लागेको छ, किनकि अब विभिन्न कार्यक्रमहरूमा गइन्छ तर चलचित्र सम्बन्धित कार्यक्रममै उपस्थित हुन पाउँदाखेरि र चलचित्रकै केही कुराहरू गर्न पाउँदाखेरि र एज अ कलाकार के हुँदो रहेछ भने सुरुवातमा जब व्यक्ति कलाकार बन्न चाहन्छ, सायद यो स्पोर्ट्स फिल्डको मान्छेलाई पनि हुन्छ होला, म्युजिसियन्सहरूलाई पनि हुन्छ होला, किनकि सुरुवातमा जब कोही व्यक्ति खेलाडी बन्न चाहन्छ, कलाकार बन्न चाहन्छ या म्युजिसियन बन्न चाहन्छ, ऊ चाहिँ नि दिलो ज्यानले दिनरात खालि त्यही विधामा मात्रै कन्सन्ट्रेट भएर चाहिँ नि अन्यहरू विषयमा त्यति वास्ता गर्दैन। फुटबल खेल्नेले खालि बच्चादेखि फुटबल मात्रै प्र्याक्टिस गर्छ, उसको वरिपरिको मान्छेहरू पनि वाक्क हुन्छ, कति खालि फुटबल मात्रै खेल्छस् अरू गर भन्छ। कलाकारको पनि त्यही हो, स्टार्टिङ गर्दाखेरि खालि आफ्नै कला सम्बन्धी नै बढ्ता चासो हुन्छ, इन्ट्रेस्ट हुन्छ र अन्य व्यक्तिहरू पनि खालि यसले खालि कलामा मात्रै इन्ट्रेस्ट दिन्छ भनेर भन्छन्। तर कालान्तरमा गएर यो सबै विधामा संलग्न भएका व्यक्ति आफ्नो आफ्नो विधामा असाध्यै राम्रो पोजिसनमा पुगे, राष्ट्रव्यापी चाहिँ नि उहाँहरूले प्रख्यात कमाए भने चाहिँ नि फेरि के गरिन्छ भने त्यो व्यक्तिबाट अन्य अरू विषयमा पनि यसको धारणा के छ, यसको पर्सपेक्टिभ के छ, दृष्टिकोण के छ भनेर चाहिँ नि उसलाई सोधिन्छ। त्यो चाहिँ एउटा विडम्बना हो। कलाकार असाध्यै एउटा पपुल्यारिटीको चरम सीमामा पुगेपछि अनि त्यसपछि उसलाई राजनीतिको बारेमा पनि सोधिन्छ, वातावरणको बारेमा पनि सोधिन्छ, साइन्सको बारेमा पनि सोधिन्छ, मनोविज्ञानको बारेमा पनि सोधिन्छ, तपाईँको यसमा यसमा के धारणा छ भनेर। जबकि सुरुवातमा चाहिँ नि खालि उसले त्यही विषयलाई मात्रै मध्यनजर राखेर अगाडि बढाएको हुन्छ। खेलाडीको पनि सायद त्यही नै होला, एकदमै पपुल्यारिटीको चरम सीमामा खेलाडी पुग्यो भने त्यसपछि उसलाई सोसाइटीको अन्य अरू पक्षका कुराहरूमा पनि उसको धारणा र पर्सपेक्टिभहरू सुन्न मन लाग्छ। तर जो जो यसमा लाग्नु भएको छ विभिन्न क्षेत्रमा, उहाँहरूको चाहिँ सबभन्दा खुसी लाग्ने चाहिँ नि आफ्नै विषयलाई सम्बन्धित विषयवस्तुहरू भयो, त्यसैमा चाहिँ नि कुराहरू गर्न पाइयो भने चाहिँ नि खुसी लाग्छ। त्यस कारण आज चाहिँ नि विशेष खालि चलचित्र र चलचित्र यात्रा र नेपाली सिनेमा क्षेत्रलाई नै चाहिँ नि ओगटेर यो कार्यक्रम प्रस्तुत गरिएको छ र म यसमा चाहिँ नि उपस्थित भएको छु। यात्रा त मेरो अब लामै छ, उमेर 21 मात्रै भए पनि। अहिले झन्डै झन्डै 32-33 वर्ष भयो चलचित्र क्षेत्रमा लागेको र त्यो बेलामा जब मैले चलचित्रमा प्रवेश गर्छु या नेपाली चलचित्रमा चाहिँ नि खेल्छु भन्दाखेरि त्यो बेलामा यतिका लामो अवधिसम्म यसलाई यसरी निरन्तरता दिइरहन सकिन्छ भन्ने चाहिँ नि मलाई कहीँबाट पनि एउटा झिनो मसिनो पनि कुनै आधार थिएन। र त्यस्तो दृष्टिकोणबाट, त्यस्तो मनोविज्ञानबाट चाहिँ नि मैले यो क्षेत्रमा आफ्नो पहिलो पाइला सारेको हो। र यहाँहरूमध्ये कतिलाई थाहा छ कि छैन कि मेरो पहिलो घाँस भनिन्छ नि, पहिलो घाँसमै पनि ढुङ्गा परेको थियो। यस मानेमा कि मैले जब पहिलो चलचित्र गरेको थिएँ आजभन्दा 33-34 वर्ष अगाडि, त्यो चलचित्र मैले छायाङ्कन गर्दा गर्दै 5-10% मात्रै छायाङ्कन गरिसकेपछि चाहिँ त्यो चलचित्र छोड्नु परेको थियो। र मलाई त्यो चलचित्रबाट चाहिँ नि छोड्न बाध्य गराउने कारण चाहिँ नि हाम्रो निर्देशकजी र त्यसका अन्य टेक्निकल पक्षका व्यक्तिहरूले चाहिँ नि यो व्यक्तिले अब एक्टिङ गर्न सक्दैन, यो चाहिँ नि सक्षम भएन, त्यस कारण तपाईँले यो चलचित्र अब गर्न सक्नुहुन्न, तपाईँ अब अलिअलि हामीले सुटिङ त गऱ्यौँ तर तपाईँ यो चलचित्रबाट चाहिँ नि हट्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो। र त्यसरी मेरो सुरुवात भएको भयो। पहिलो चलचित्र मैले 5-10% छायाङ्कन गरिसकेपछि पनि त्यो चलचित्रबाट मैले बिदा लिएर चाहिँ नि गएको। तर त्यो बेलामा एउटा अद्भुत एउटा कुरा के हुँदो रहेछ भने, अब त्यो सायद उमेरले गरेर हो कि आफूले जे गर्न चाहेको छु त्यसप्रति चाहिँ नि भरपुर आत्मविश्वास भएर हो कि, त्यो पहिले घाँसमा ढुङ्गा हुँदा हुँदै पनि म हतोत्साहित भइनँ। मैले त्यसलाई कसरी लिएँ भने यो ममा सिप नभएर उहाँहरूले यसो भन्नु भएन, ममा खुबी नभएर भन्नुभयो होइन, यो उहाँहरूको दृष्टिकोण हो र उहाँहरूको दृष्टिकोणबाट उहाँहरूले त्यो देख्नुभयो। तर म चाहिँ नि आफूले आफूलाई चाहिँ अझ पनि सक्षम नै ठान्छु। मैले आफूले आफूलाई चाहिँ नि म गर्न सक्छु नै ठान्छु र म कलाकार बन्ने नै हो भन्ने आत्मविश्वासमा चाहिँ नि त्यो पहिलो घाँसमा ढुङ्गा हुँदा पनि रत्तिभर रास आएन। त्यो किसिमको एउटा अद्भुत आत्मविश्वास चाहिँ नि थियो त्यो बेलामा। पहिलोचोटि ठेस खाँदाखेरि पनि नो प्रब्लम, यो ठेस खाइयो, अब उठिन्छ, फेरि अगाडि बढिन्छ भन्ने कुरा चाहिँ नि थियो। र त्यही मनोविज्ञानले चाहिँ नि काम गर्यो र संजोगवश के भयो भने अर्को 2 वर्षपछि जो व्यक्तिहरूले चाहिँ नि मलाई तपाईँ कलाकार बन्न सक्नुहुन्न, चलचित्रमा खेल्न सक्नुहुन्न भन्नुभएको थियो, त्यही टिमले नै मलाई फेरि अर्को चलचित्रमा आबद्ध गर्नको लागि चाहिँ नि मलाई उहाँहरूले सम्पर्क गर्नुभयो 2 वर्षपछि। र उहाँहरूले भन्नुभयो अब हामी अर्को चलचित्र बनाउँदैछौँ, पहिलो अनुभव त हामीसँग यस्तो भएको थियो, तर तपाईँ अब यसमा चाहिँ नि गर्नुहुन्छ कि हुन्न भनेर। मलाई लाग्यो कि उहाँहरूले जुन 5-10% जति खिच्नु भएको थियो त्यसलाई कतै न कतै गएर उहाँहरूले रफली हेर्नुभयो होला।
स्क्रिनमा हेरिसकेपछि उहाँले केही न केही अलिकति दम चाहिँ नि देख्नुभयो कि जस्तो लाग्यो। मेरो बुवा आमाले हतोत्साहित गर्नुभयो। बुवा त अब मसँग अलिकति कम्युनिकेसनै ग्याप भयो। अब कम्युनिकेसन ग्याप यस मानेमा भयो कि अब उहाँहरूले सम्झाउँदाखेरि अब नसम्झेपछि अब जे गर्छस् गर भन्ने हिसाबले उहाँहरू जानुभयो। त्यो खासै एक आपसमा रेस्पेक्ट या स्नेह या मायाको अभावले चाहिँ नि कम्युनिकेसन ग्याप भएन। मेरो बुवा आमालाई म एकदमै कदर गर्छु र उहाँले मलाई यो क्षेत्रमा आउन हतोत्साहित गरे तापनि जे जति मैले यसमा सफलता हासिल गरेँ, जे जसरी अगाडि बढ्न सकेँ, त्यसको श्रेय चाहिँ म उहाँहरूलाई नै दिन्छु त्यही पनि, किनकि आखिर व्यक्तित्वको निर्माण या मेरो सोचाइको निर्माणमा उहाँहरूको ठुलो भूमिका छ र त्यो उहाँहरूले त्यो भूमिका खेल्दैकै कारणले नै मैले चाहिँ नि यस्तो किसिमको सोचाइ राख्न सकेँ, यस्तो किसिमको दृष्टिकोण राख्न सकेँ। त्यस कारण क्षेत्रप्रति उहाँहरूले चाहिँ नि मलाई एकदमै सपोर्ट नगरे तापनि र क्षेत्रमा लाग्दाखेरि उहाँहरूले चाहिँ एकदमै नजिकबाट त्यसलाई बुझ्ने या मलाई चाहिँ नि एउटा टेवा दिने किसिमको काम नगरे तापनि उहाँहरूले एउटा मेरो जीवनमा अहम भूमिका खेल्नुहुन्छ। त्यस कारण बुवा आमालाई चाहिँ जहिले पनि श्रेय चाहिँ अवश्य पनि दिनुपर्छ। र त्यो बिन्दुबाट थाल्दाखेरि चाहिँ नि मलाई एकदमै भौतिक हिसाबको चुनौती भन्दा पनि भावनात्मक हिसाबबाट चाहिँ धेरै चुनौती थियो। किनकि अहिले फर्केर हेर्दाखेरि म खासै भन्ने हो भने वान म्यान टिम थिएँ, म वान म्यान आर्मी भएँ कि। मेरो वरिपरि, किनकि कोही पनि व्यक्ति कुनै पनि फिल्डमा लाग्दाखेरि तपाईँको सपोर्ट सिस्टम राम्रो छ भने तपाईँको एउटा अर्कै किसिमको एउटा आत्मविश्वास हुन्छ कि एउटा अर्कै किसिमको चाहिँ तपाईँलाई हौसला दिन्छ। हामी भन्छौँ नि सपोर्ट सिस्टम, कि तपाईँले केही कार्य गर्नुहुन्छ थालनी, म यसमा सफल हुन्छु कि हुँदिनँ भन्दाखेरि तपाईँको घरमा, तपाईँको वरिपरिमा तपाईँले होइन गर्न सक्छौ, तिम्रो त्यो क्षमता छ, तिम्रो यो छ भन्यो भने अर्कै किसिमको एउटा मनोबल हुन्थ्यो। अब त्यस्तो कुराहरूबाट चाहिँ म वञ्चित नै भएँ। सबै कुरा चाहिँ नि मेरो आफ्नै डिसिजनमा हुन्थ्यो र मैले आफूले गरेको कार्यहरू खासै सेयरिङ गर्ने मेरो इमिडिएट सर्कलमा कोही पनि थिएन। अघि मैले भनिहालेँ, अब साथीभाइहरू अब जो मसँग हुर्किनु भयो उहाँहरू विभिन्न अन्य क्षेत्रमै हुनुहुन्थ्यो, अन्य कुराहरूमा हुनुहुन्थ्यो, नेपाली चलचित्रलाई त्यति बुझ्नुहुन्न थियो। अनि घरको माहौलमा आउँदाखेरि पनि अब एउटा यस्तो परिस्थिति थियो कि उहाँहरूले अब म छायाङ्कन गरेर आउँदा पनि कुन चलचित्र गरेको छु, कहाँ मेरो छायाङ्कन भएको छ, कस्तो परिस्थिति छ भन्ने कुरामा पनि उहाँले चासो राख्नुहुन्न थियो। घरको मान्छेहरूलाई उहाँलाई मतलबै थिएन। त्यस कारण त्यो सबै कुराको सेयरिङ पनि मबाट खासै हुँदैन थियो। र युगदेखि युगको प्रिमियर हुँदाखेरि मेरो घरको सदस्यहरू, मेरो इमिडिएट सर्कलको सदस्यहरू कोही पनि हुनुहुन्न थियो हेर्नको लागि, म एक्लै नै थिएँ। तर त्यो हुँदाहुँदै पनि आफ्नो कलाप्रतिको विश्वास चाहिँ नि दह्रो थियो। आफ्नो हौसला आफै बुलन्द गर्ने एउटा क्षमता चाहिँ नि अद्भुत थियो अहिले फर्केर हेर्दाखेरि। र मैले चाहिँ नि युज गरेको टुल त्यही नै हो। त्यस कारण पनि मेरा चलचित्रहरूको नाम एक नम्बरको पाखे, भरिया, होइन, मजदुर, यस्तो यस्तो किसिमको चलचित्रहरू चाहिँ मैले धेरै गरेँ। पाले दाई, होइन। अब मैले भरिया गर्दाखेरि हाम्रो भरिया दाजुभाइहरूसँग त कहिले पनि गएर समय त बिताइनँ, तर एउटा भरिया दाजुभाइहरूले के महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ, त्यो बुझ्ने क्षमता चाहिँ नि ममा थियो। र तपाईँलाई एउटा रोचक कुराहरू भनिदिन्छु। चलचित्र भरियाको नाम आइहाल्यो। चलचित्र भरिया भर्खरै रिलिज भएको थियो र म अर्को चलचित्रको रिलिज क्रममा नारायणघाटमा थिएँ र अर्को चलचित्रको रिलिज क्रममा चाहिँ दर्शकहरूसँगै बसेर हलमा हेर्ने एउटा वातावरण सिर्जना गरिएको थियो र हामी हलमा गएका थियौँ। त्यति बेलासम्म भर्खर भर्खर भरिया चलचित्र रिलिज भइसकेको थियो र हलबाट निस्किँदाखेरि अब म गाडीमा बसिरहेको थिएँ अनि धेरै दर्शकहरूले गाडीको वरिपरि घेर्नु भएको थियो, बाक्लै मान्छेहरू हुनुहुन्थ्यो। त्यत्तिकैमा एउटा भरिया जस्तो देखिने व्यक्ति, किनकि उहाँको हातमा त्यो नाम्लो थियो, नाम्लो भन्छ होइन, नाम्लो थियो। अनि त्यस्तै उहाँको आवरण पनि थियो। उहाँ चाहिँ त्यो भिडलाई छिचोल्दै मेरो गाडीतिर आउनुभयो र मेरो गाडीतिर आएर अनि उहाँले झ्याल खोलाएर मेरो हात समातेर उहाँले के भन्नुभयो भने, तपाईँ पनि त हामी जस्तै भरिया पो हुनुहुँदो रहेछ, मैले हेरेँ नि तपाईँको यो भरिया चलचित्र भनेर भन्नुभयो। त्यो मेरो लागि चाहिँ नि सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो, होइन। अब कम्प्लिमेन्टको कुरा आउँदाखेरि अर्को उदाहरण पनि म यहाँलाई भनिदिन्छु। म चलचित्र सुरुवातका दिनमा, हुन त अब अहिले काठमाडौँको परिवेश त्यस्तो छैन, कोलाहल त अलिकति बढी नै छ आजकल, तर त्यो बेलामा अलिकति वातावरण पनि त्यस्तै थियो। चलचित्रको छायाङ्कन गरेर कहिले कहिले म फर्किँदाखेरि ठमेलमा धेरै स्ट्रिट बोइजहरू हुनुहुन्थ्यो कि सडक बालबालिकाहरू। अनि ती सडक बालबालिकाहरू चाहिँ नि मलाई देखेर धेरै झुम्मिनु पनि हुन्थ्यो र म उहाँहरूलाई चाहिँ कहिले कहिले जहिले पनि नजिक बसेर भेट्थेँ पनि, उहाँहरूसँग बसेर केही खानपिन पनि गर्थ्यौँ। र कहिले कहिले मैले चाहिँ मेरो गाडीभरि हालेर उहाँहरूलाई आइसक्रिम खान पनि लान्थेँ। अफसोस कि त्यो वातावरण अहिले छैन। अब अहिले अपरिचित व्यक्तिलाई त्यतिकै गाडीमा हालेर कता कता लाँदाखेरि के न के होला भन्ने अर्कै छ। त्यो बेलामा वातावरण अलिकति सहजै थियो काठमाडौँको। एक दिन चाहिँ नि मैले यही 8-10वटा सडक बालबालिका, बालकहरू मात्रै थिए, बालिका थिएन, सडक बालक 5-7 जनालाई आफ्नो गाडीमा हालेँ। सुटिङबाट फर्केको थिएँ म, अनि सुटिङबाट फर्केपछि मेरो घर ठमेलबाटै जानुपर्छ। ठमेलबाट म उनीहरूलाई ल आऊ त ल, म घर जानुभन्दा अगाडि दरबार मार्गको एक चक्कर लाएर तिमीहरूलाई आइसक्रिम किनिदिन्छु भनेर मैले गाडीमा हालेर लगेँ। अनि उहाँहरूलाई आइसक्रिम किनिदिएँ। अनि उहाँहरूलाई ड्रप गर्ने बेलामा उनीहरू आफूमा गफ गरिरहेको थिए क्या, मैले सुनिरहेको थिएँ। अनि गफ उहाँले के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भनेर। अनि अर्कोले भन्यो, थाहा छ नि, किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाते त हो नि भनेर भन्नुभयो। किनकि उहाँले त्यस्तै चलचित्रहरू हेर्नुहुन्थ्यो, उ गर्नुहुन्थ्यो। त्यस कारण अब स्टेजमा उभिएर थाप्ने अवार्डभन्दा त्यही मैले अहिले दिएका उदाहरणका अवार्डहरू त्यो मेरो लागि सबैभन्दा अमूल्य हो। च्यालेन्जलाई स्वीकारेर चाहिँ तपाईँ खटिनु नै आवश्यक छ, किनकि तपाईँ खटेपछि मात्रै त्यसको चाहिँ परिणाम तपाईँहरूले पाउनुहुन्छ। र त्यही उमेर नै हो त्यो गर्ने, किनकि अहिले मैले फर्केर हेर्दाखेरि आजको बिन्दुमा म सोच्छु मैले कसरी गरेँ होला त्यो भनेर सोच्छु, होइन। त्यस कारण तपाईँ फेरि अर्को बिन्दुमा युवाहरू पुगिसकेपछि फेरि तपाईँहरूले चाहे पनि त्यो गर्न सक्नुहुन्न। त्यस कारण आफ्नो प्रोडक्टिभ एजमा चाहिँ नि कुनै किसिमको चुनौतीबाट हतोत्साहित हुने या आफ्नो आत्मविश्वासलाई गुमाउने, अब अहिले झन् तपाईँहरूको आजको युवाहरूलाई त अझ यो भनौँ न सबै कुराहरू इन्स्टेन्टली पाउने चाहिँ नि बानी परिसकेको छ इन्टरनेट योहरूले गर्दाखेरि। अरूको देखासेखी गरेर अरूको उ गरेर चाँडै नै सबै कुराहरू प्राप्त गरौँ, हासिल गरौँ भन्ने चाहिँ एकदम हतार हाम्रो जेनेरेसनलाई भन्दा पनि तपाईँहरूको जेनेरेसनलाई अझ बढी छ। यो पनि टेक्नोलोजीकै कारणले गर्दाखेरि हो। तर त्यसरी हतारमा र इम्पेसेन्टली चाहिँ नि लङ रनमा केही पनि उपलब्धि हुँदैन। उपलब्धिको लागि चाहिँ नि तपाईँमा धैर्यता नै चाहिन्छ, तपाईँमा चाहिँ नि एउटा लगनशीलता नै चाहिन्छ र आफूले जुन कार्य गर्नुहुन्छ त्यो कार्यप्रति एउटा आत्मविश्वास पनि चाहिन्छ। त्यो मिश्रणले मात्रै तपाईँलाई चाहिँ एउटा राम्रो नतिजा भविष्यमा लिएर आउँछ। खुसी लाग्यो तपाईँहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि। अघि मैले भने जस्तो अब 3 वर्ष चलचित्र नगरे तापनि उमेर त अहिले 21 नै हो। चलचित्र गर्ने धोको चाहिँ नि समाप्त भएको छैन। खालि अब नयाँ मोडमा कसरी जाउँ भन्ने मात्रै हो, नयाँ परिस्थितिलाई कसरी अँगालेर जाउँ भन्ने नै हो। त्यसकारण यो नयाँ परिस्थितिलाई अँगालेर नयाँ किसिमको भूमिकामा, नयाँ किसिमको चलचित्रमा आउने क्रम चाहिँ मेरो जारी नै रहन्छ। त्यही मनोविज्ञानका साथ अगाडि बढिरहेको छु। अब यहाँहरूलाई केही कुराहरू, आफ्नो केही कुराहरू राख्नु छ, आफ्ना केही भनाइहरू भन्नु छ भनेर सक्नुहुन्छ।
नमस्कार। क्यामेरा कारणले बसेर सोध्दैछु। हजुरलाई मेरो एउटा क्वेसन चाहिँ नि, जस्तो यो साउथ एसियामा स्पेसली अलिकति आफ्नो प्रोफेसनमा, स्पेसली एक्टिङमा होस्, स्पोर्ट्समा होस् अथवा सिङ्गिङमा होस्, प्रोग्रेसन गर्दै गएपछि त्यसको वाइड दायरा फराकिलो पार्ने क्रममा चाहिँ नि रिजनलमा जाने अनि इन्टरनेसनलमा जाने चलन देखिन्छ। हाम्रै पनि केही उदाहरणहरू छन्। हजुरले चाहिँ यो विषयमा जस्तो बलिउडको बारेमा अथवा हलिउडको बारेमा कहिल्यै सोच्नु भएन कि, अथवा ठुलो पोखरीको सानो माछा हुनुभन्दा सानो पोखरीको ठुलो माछा हुनुमा गर्व गरेर चाहिँ बस्नुभएको, यो बारे प्रश्न पारिदिनु।
होइन, म हाँस्या किनभने ठुलो पोखरी र सानो पोखरी भन्नुभयो होइन, तर पोखरीहरू त अब विभिन्न क्षेत्रहरूको आफ्नो आफ्नै पोखरी हुन्छ नि, होइन, विभिन्न क्षेत्रको आफ्नो आफ्नो पोखरीको आफ्नो आफ्नो महत्त्व हुन्छ। तर त्यो भन्दा भन्दै पनि प्राय अब हाम्रो जस्तो स्तरको राष्ट्रहरू, नेपाल मात्रै भन्दैन, नेपाल जस्तो राष्ट्रहरू धेरै छन् संसारभरि। त्यो राष्ट्रको जहिले पनि एउटा मान्यता के हुन्छ भने त्यो राष्ट्रमा मात्रै सफलता हासिल गर्नु पनि कुनै सफलता हो भन्ने मनोविज्ञान चाहिँ नि हुन्छ। सही मानेको सफलता त यदि यो व्यक्तिले चाहिँ एकदम अन्तर्राष्ट्रियमा सफलता गर्न सके पो यो सही मानेको सफलता हो। अब त्यही किसिमको दृष्टिकोण फेरि विकसित राष्ट्र भनाउराहरूमा चाहिँ हुँदैन। विकसित राष्ट्रहरूमा उनीहरूको आफ्नै राष्ट्रभित्र सफलता हासिल गर्यो भने उनीहरूले सोध्छन् कि यो सही मानेमा नै सफल हो। त्यस कारण त्यो एउटा विडम्बना त रहन्छ नि, होइन। हामीलाई नेपाल जतिसुकै महान लागे तापनि, नेपाल हामीलाई जतिसुकै गर्व लागे तापनि, होइन, नेपालप्रति स्नेह माया जति भए तापनि नेपालको वास्तविकता हामी सबैलाई थाहा छ। त्यसलाई चाहिँ नि हामीले नकार्न पनि सक्दैनौँ, होइन। नेपालको आर्थिक परिस्थिति, राजनैतिक परिस्थिति, सामाजिक परिस्थिति र भावनात्मक हिसाबमा हामीलाई जतिसुकै गर्व लागे पनि अर्को तितो सत्य चाहिँ नि के हो भने हामी सबै नेपालीलाई कहीँ न कहीँ आफ्नो राष्ट्रलाई लिएर हीनता बोध छ, कहीँ न कहीँ। कवितामा भन्ने, कलाकारितामा भन्ने, आवेशमा आएर भावनामा भन्ने आफ्नै ठाउँमा छँदैछ, तर भित्री मनमा तपाईँले निहाल्नुभयो भने प्रत्येक नेपालीलाई, म त यो ठोक्काका साथ भन्छु, प्रत्येक नेपालीलाई नेपाल र नेपाली हुनुमा कहीँ न कहीँ हीनता बोध छ। त्यसकारण हामी नेपाली सामग्रीहरूलाई जहिले पनि कता न कता चाहिँ त्यसलाई दोस्रो दर्जामै हेर्छौँ। खालि चलचित्र मात्रै नभएर तपाईँलाई दुईवटा कुराहरू राख्दै यो नेपालमा बनेको, यो जर्मनमा बनेको भन्यो भने तपाईँलाई ओहो यो जर्मनको कति राम्रो रहेछ, नेपालको त छ्या भन्नुहुन्छ। अनि भित्र हेर्दाखेरि छ्या भनेको चाहिँ नि मेड इन जर्मनी, यो मेड इन नेपाल भयो भने अनि तपाईँलाई आश्चर्य लाग्छ, ए होइन होला यही राम्रो होला भन्नुहुन्छ फेरि, होइन।
राजेश सरलाई म नमस्कार दर्शन भन्न चाहन्छु। जति बेला तपाईँ 17-18 घन्टा यो चलचित्र क्षेत्रमा खटिनु भएको थियो, त्यसको केही वर्ष पछाडि म जन्मिएको होला। तपाईँको धेरै फिल्म रिलिज भइसके पछाडि, र मेरो जन्म त 2053 सालमा भएको हो, तर जब म 7-8 वर्षको थिएँ, 9-10 वर्षको हुँदै गएँ, जब मैले नेपाली चलचित्र क्षेत्रलाई बुझ्दै गएँ, पहिलो व्यक्तिको रूपमा राजेश हमाल मैले हिरो पाएँ। मैले हिरो मात्रै पाइनँ, मैले राजेश हमाललाई मै देख्न थालेँ। एउटा हाम्रो झापा जिल्ला, मेरो बुवा आमाको अहिले बसाइ पनि उहीँ हो, झापा सुरुङ्गा। र त्यो टेलिभिजनमा म 17-18 घन्टा राजेश हमालकै मात्रै फिल्म हेर्नुपर्छ, अरू फिल्म हेर्दिनँ भन्थेँ। किनभने राजेश हमालमा को माध्यमबाट त्यो टेलिभिजन, त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभी अगाडि राख्दाखेरि राजेश हमालले बोल्दाखेरि जुन अहिले हामी क्यारिकेचर गर्नुहुन्छ धेरैले कलाकारले, होइन, हेइ भन्नुहुन्छ नि, त्यो हेइमा म विश्व समेट्न सक्ने एनर्जी भेट्थेँ राजेश सर तपाईँको डायलगमा। र यो एउटा रियल कहानी हो, मेरो रियल अनुभव हो, महसुस गरेको कुरा हो। र राजेश हमाललाई भिलेनले पछाडिबाट कुट्न आँट्यो भने किन कुटिस् भनेर म अगाडि सर्थेँ। यो पनि मेरो एउटा अनुभव हो।
र म सोच्थेँ राजेश हमालले गीत गाउँदै गर्दा त्यहाँ विभिन्न गायकहरूले स्वर दिइरहनु भएको हुँदो रहेछ, जस्तो उदित नारायणले मखमली माया तिमीलाई हो परेलीमा आए बसमा, यो गीत मलाई हजुरले नै गाएको जस्तो लाग्थ्यो। त्यो फिल, त्यो एक्सपिरियन्स अथवा त्यो अनुभव, त्यो एनर्जी, तपाईँले त्यो गाना प्राय सबै नेपालीलाई लाग्छ होला, त्यो गीत त्यति बेला राजेश हमालले नै गाएको जस्तो लाग्थ्यो। र अर्को कुरा, जसरी ठुलो माछा र सानो माछा, तपाईँ किन विदेशमा जानु भएन, हलिउडमा बलिउडमा किन नखोजेर नेपालीमै आउनुभयो भन्ने उहाँको फर्स्ट क्वेसनमा म के भन्न चाहन्छु भन्दाखेरि, भौगोलिक हिसाबले देश ठुलो सानो भए पनि राजेश हमालको भावनात्मक हिसाब सम्पूर्ण नेपालीसँग जोडिएको कारणले राजेश हमाल नेपालमा छ। Thank you.
खुसी लाग्यो तपाईँहरूको कुरा सुनेर, किनकि मैले कलाकारिता पस्किँदाखेरि खालि पेसागत हिसाबबाट पस्किँदिनँ, वास्तवमा मैले एकदमै तपाईँहरू जस्तो भावना राख्ने दर्शकहरूलाई भनेर नै एकदम हृदयबाट चाहिँ पस्कन्थेँ र तपाईँहरूबाट यस्तो प्रतिक्रिया आज आउँदाखेरि चाहिँ नि कता न कता चाहिँ नि म आफ्नो कलाकारिता पस्किँदाखेरि चाहिँ नि मैले चाहिँ नि सार्थकता पाएँ होला जस्तो चाहिँ लाग्यो। र तपाईँले एकदमै फेमस चिच्चाहट के के भनौँ हेको कुरा गर्नुभयो। हेको पनि एउटा कस्तो छ भने एक किसिमको जटिलता छ त्यो, किनकि जुन हामी नेपाली चलचित्रहरू बनाउँथ्यौँ, मैले अघि भने जस्तो मैले आम नेपाली दर्शकहरूलाई चाहिँ नि मध्यनजर राखेर बनाउँथेँ। त्यस कारण नेपाली चलचित्र भनेर अलिकति आकर्षित नहुने, नाक खुम्चाउने यही समाजमा पनि व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ मेरो त्यो कलाकारिता देख्दाखेरि यो व्यक्ति के हो यार, हरेक चलचित्रमा खालि हे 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 गरिरहन्छ भनेर। अनि उहाँले त त्यो भन्नुहुन्थ्यो, तर मलाई के लाग्थ्यो भने बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै परिरहेछ। किनकि जुन सन्दर्भमा त्यो हे भनिन्थ्यो र त्यो हे भन्दाखेरि मैले त्यत्तिकै त्यो चान्चुली हिसाबबाट पनि हे भन्दिनँ थिएँ। म तपाईँलाई एकदम के अरे अनेस्टली भन्नुपर्छ, पहिला मनमै मैले महसुस गरेर हे भन्थेँ र त्यो हेको माने के हो भने जहाँ जहाँ अन्याय र अत्याचार थिचोमिचो भइरहेको छ त्यो अहिले तुरन्तै खतम हुनुपर्छ। र जुन समाजले चाहिँ नि अन्याय अत्याचार थिचो मिचो प्रत्यक्ष रूपमा महसुस गरेको छ त्यो समाजको लागि त्यो हेले चाहिँ नि अर्कै माने दिन्थ्यो। तर त्यो किसिमको महसुस नगरेको व्यक्तिलाई फेरि हे त खालि हे हे मात्रै लाग्थ्यो, किन हे भनेको। त्यस कारण हेको गहिराइ त्यो छ, त्यो त्यत्तिकै हे भनिएको होइन, पहिला एकदमै आत्मामा महसुस गरेर अनि बल्ल चाहिँ नि मुखबाट निस्केर हे भन्ने चलन हो। खुसी लाग्यो। हे
जस्तै हामी जस्तो युथले क्या आफ्नो प्रोफेसनल सुसाइड गरेर हुन्छ, प्रोफेसन चिनिरहेको हुँदैन, भड्किरहेको हुन्छ कि कुन प्रोफेसनमा जाने भनेर। हजुर चाहिँ एउटा प्रोफेसन, कलाकारिता प्रोफेसनमा चाहिँ सक्सेसफुल पर्सन भएको कारणले गर्दा हामीले चाहिँ आफ्नो प्रोफेसनलाई कसरी चिन्ने, अथवा हजुरको त्यो कलाकारिताको दिनमा गइरहँदा जस्तै कुनै एउटा स्टेज त्यस्तो आयो कि जसको कारणले गर्दा हजुरलाई आफैलाई लाग्यो कि I was born for कलाकारको लागि नै म जन्मिया हो होइन, त्यस्तो स्टेज आयो कुनै त्यस्तो थियो भने पनि सेयर गरिदिनु र प्लस प्रोफेसन चुज गर्न के के स्टेपहरू हुनसक्छ सानो। हस्, thank you.
मुख्यतः युवाहरूलाई म के भन्न चाहन्छु भने युवाहरू जब यहाँहरूले कुनै पनि प्रोफेसनको छनौट गर्नुहुन्छ, त्यो प्रोफेसन छनौट गर्नुभन्दा अगाडि तपाईँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा बुझ्नु के जरुरी छ भने यो प्रोफेसन निभाउने मसँग काबिलता छ कि छैन, त्यही हिसाबको स्किल मसँग छ कि छैन, त्यही किसिमको प्यासनबाट म निर्देशित हुन सक्छु कि सक्दिनँ। कुनै पनि प्रोफेसन चाहे एकाडेमिक प्रोफेसन्स होस्, चाहे कलाकारिताको प्रोफेसन होस्, चाहे खेलाडीको प्रोफेसन होस्, चाहे म्युजिकको प्रोफेसन होस्, तपाईँहरूले मुख्य तपाईँहरूको जग भनेको चाहिँ के हो भने यो प्रोफेसन गर्ने स्किल ममा छ कि छैन, यो प्रोफेसन गर्ने क्षमता ममा छ कि छैन, र त्यो स्किल र क्षमतालाई चाहिँ नि परिचालन गर्ने प्यासन छ कि छैन, त्यसबाट चाहिँ तपाईँले आफ्नो प्रोफेसन चाहिँ छनौट गर्ने हो। यदि त्यो कुरामा तपाईँलाई पूर्ण आत्मविश्वास छ भने फेरि त्यही प्रोफेसनमा चाहिँ तपाईँ दिलो ज्यान लाएर चाहिँ